युट्युबमा काम गर्ने सोच बनाइसकेपछि हामीले एउटा च्यानल क्रिएट गर्नुपर्ने हुन्छ युट्युबको लागि। यसरी युट्युब च्यानल बनाइरहँदा हामीले युट्युब च्यानलको एउटा नाम पनि राख्नुपर्ने हुन्छ र यो नाम राखिरहँदा धेरै साथीहरूले मिस्टेक गर्नुहुन्छ। यदि हजुरले नि यस्तो मिस्टेक गर्नुभएको छ भने यसलाई आज नै सही गरिहाल्नु होला। युट्युब च्यानल खोलिसकेपछि हामीले च्यानलको लागि एउटा युनिक नेम राख्नुपर्ने हुन्छ। जस्तो हजुरले राखेको नेमबाट अरू कुनै पनि च्यानल बनेको छ भने हजुरले त्यस नामलाई नराख्नु होला। यदि हजुरले कुनै पनि नेम राख्नुभन्दा अगाडि च्यानल फिल्टरमा गएर चेक गर्नुभयो भने हजुरले त्यहाँबाट थाहा पाउन सक्नुहुनेछ। यदि हजुरले राखेको नेमबाट अरू पनि च्यानलहरू क्रिएट भएका छन् भने त्यस्तो नाम कहिले पनि नराख्नु होला। यसरी नाम राखिरहँदा हजुरले च्यानल ग्रो गर्न निकै गाह्रो हुन्छ। यदि हजुरहरूले युनिक नेम राख्न सक्नुभयो भने हजुरले छिटै च्यानललाई ग्रो गर्न सक्नुहुनेछ। जस्तो मेरो च्यानलको नाम भ्यू डिटेक छ, कुनै पनि व्यक्तिहरूले भ्यू डिटेक भनेर सर्च गर्नुभयो भने सबैभन्दा पहिला मेरो भिडियोहरू सो हुने गर्छ र हजुरले पनि सेम नेम राख्नु भएको छ भने हजुरको भिडियोहरू त्यहाँ सो नहुन पनि सक्छ। र हजुरले छिटै च्यानललाई ग्रो गर्नु छ भने हजुरले एउटा युनिक नेम राख्न एकदमै जरुरी छ। सबैभन्दा पहिला हजुरले एउटा नेम राखिसकेपछि यसलाई युट्युबको सर्च लिस्टमा गएर फिल्टर गर्नुहोला। गरेर हेर्दा हजुरले त्यहाँबाट थाहा पाउन सक्नुहुनेछ हजुरले राखेको नेम जस्तै अरू च्यानलहरू क्रिएट भएका छन् कि छैनन् भनेर त्यहाँबाट हजुरले थाहा पाउन सक्नुहुनेछ। यसरी चेक गरिरहँदा हजुरकै सिमिलर नेम भएका च्यानलहरू छन् भने हजुरले कुनै अरू नेमहरू राख्न सक्नुहुनेछ। धेरै नयाँ युट्युबर साथीहरूले अरूको च्यानलको जस्तै नेमहरू राख्नुहुन्छ, यसले गर्दा उहाँहरूलाई च्यानल ग्रो गर्न निकै गाह्रो हुन्छ। किनकि कुनै पनि व्यक्तिहरूले सर्च गर्नुभयो भने पुरानो च्यानलमा भएका भिडियोहरू नै सो हुन्छन्, किनकि हजुरले बनाएको च्यानलमा न त धेरै सब्सक्राइब हुन्छ न त हजुरका धेरै भिडियोहरू हुन्छन्। त्यसले गर्दा हजुरको भिडियोहरू सर्च लिस्टमा सो हुँदैनन्। यदि हजुरले युनिक नेम राख्नुभयो भने कुनै पनि व्यक्तिले सर्च गर्दाखेरि हजुरको च्यानलमा रहेका भिडियोहरू सो हुन्छन्। हजुरले छिटै च्यानल ग्रो गर्न सक्नुहुनेछ, भिडियोमा भ्युज ल्याउन सक्नुहुनेछ, सब्सक्राइब इन्क्रिज गर्न सक्नुहुनेछ। कुनै पनि साथीहरूले खोलिसकेका च्यानल र सेम नेमलाई हजुरले राख्नुभयो भने निकै गाह्रो हुनेछ ग्रो गर्नको लागि। त्यसैले युट्युबमा नाम राख्नु अगाडि हजुरले यी कुराहरूमा ध्यान दिनुहोला र हजुरले जुन नेम राख्नुहुन्छ त्यस नेमलाई सर्च लिस्टमा गएर फिल्टर गर्नुहोला। यति गरिसकेपछि हजुरले त्यहाँबाट थाहा पाउन सक्नुहुनेछ हजुरको जस्तै नेम भएका अरू च्यानलहरू क्रिएट भएका छन् कि छैनन् भनेर हजुरले थाहा पाउन सक्नुहुनेछ। यदि सेम नेमका च्यानलहरू छैनन् भने हजुरले त्यही नाम राख्न सक्नुहुनेछ। यसरी युनिक नेम राखिरहँदा हजुरलाई च्यानल ग्रो गर्न निकै सजिलो हुन्छ र छिटै ग्रो गर्न सक्नुहुनेछ। जस्तो म मेरो मोबाइलको स्क्रिन हजुरहरूलाई सेयर गरेर देखाउन चाहन्छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर युट्युब च्यानलमा नेम राख्दाखेरि ध्यान दिनुपर्ने कुराहरूबारे मैले फुल जानकारी दिनेछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब आउनुहोस् मेरो मोबाइलको स्क्रिनतर्फ। साथीहरू, सबैभन्दा पहिला हजुरहरूले युट्युब एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँ माथि सर्च लिस्टमा कुनै पनि नेम सर्च गर्नुहोला। जस्तो मैले मेरो च्यानल यहाँ सर्च गर्छु भ्यू डिटेक भनेर। मैले यहाँ भ्यू डिटेक भनेर सर्च गरेँ भने यहाँनिर देख्न सक्नुहुन्छ सबैभन्दा पहिला मेरो च्यानल यहाँ सो भएको छ र भ्यू डिटेक नेमका अरू च्यानलहरू यहाँ छैनन्, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। र यसरी सर्च गरिरहँदा यहाँ तलतिर जानुभयो भने हजुरहरूले मेरो भिडियोहरू पाउनुहुन्छ। यसै गरी हजुरहरूले पनि भ्यू डिटेक भनेर नेम राख्नुभयो भने हजुरहरूको भिडियो यहाँ सो नहुन सक्छ। यदि मेरो भन्दा धेरै सब्सक्राइब छ, हजुरले मेरो भन्दा अगाडि गइसक्नु भएको छ भने हजुरको भिडियोहरू यहाँ सो हुन सक्छ, नभएको खण्डमा हजुरको भिडियोहरू यहाँ सो हुँदैन। त्यही हुनाले हजुरले युनिक नेम राख्नुभयो भने हजुरकै भिडियोहरू यहाँ सो हुने सम्भावना धेरै हुन्छ र हजुरले छोटो समयमा पनि च्यानल ग्रो गर्न सक्नुहुनेछ। जस्तो मैले यहाँ टेक्निकल भ्यू भनेर सर्च गरेँ भने उहाँ सरको भिडियोहरू यहाँ सो हुन्छ, किनकि उहाँ सरको सब्सक्राइब पनि धेरै छ र भिडियोहरू पनि धेरै छन्। र यस्तै नेम हजुरले पनि राख्नुभयो भने हजुरको भिडियोहरू यहाँ सो हुँदैन, त्यसले गर्दा ग्रो गर्न निकै गाह्रो हुन्छ। यसरी नेम राख्दा हजुरहरूले धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ र युनिक नेमलाई राख्नुपर्ने हुन्छ। जस्तो कुनै पनि हजुरले युट्युबको लागि नेम राख्नुभयो भने यहाँनिर सर्चमा गएर आफ्नो च्यानलको नेम लेख्नुहोला र साइडमा 3 डट रहेको छ, यसमा एकचोटि टच गर्नुहोला।
त्यसपछि यहाँनिर सर्च फिल्टर छ, यसमा एकचोटि टच गर्नुहोला।
र यहाँनिर अल भनेर रहेको छ, यहाँनिर एकचोटि टच गरेर च्यानलमा जानुहोला र यहाँ तलपट्टि देख्न सक्नु अप्लाई भनेर रहेको छ, यहाँ अप्लाईमा एकचोटि क्लिक गर्नुहोला।
क्लिक गरिसकेपछि हजुरले राखेको नेमबाट अरू पनि च्यानलहरू क्रिएट भएका छन् कि छैनन् यहाँबाट थाहा पाउन सक्नुहुनेछ। यदि छैनन् भने हजुरले यो नाम राख्नुहोला, यदि छ भने हजुरले कुनै पनि अरू नेमहरू सोचेर राख्न सक्नुहुनेछ। यसरी युनिक नेम राख्न सक्नुभयो भने हजुरले छिटै च्यानल ग्रो गर्न सक्नुहुनेछ। यसले गर्दा कुनै पनि व्यक्तिले सर्च गर्नुभयो भने हजुरको भिडियोहरू सो हुन्छ, भ्युज आउने सम्भावना धेरै हुन्छ, च्यानल छिटै ग्रो गर्न सक्नुहुनेछ। र नेम राख्दा चाहिँ यी कुराहरूमा ध्यान दिनुहोला। र सबैभन्दा पहिला युट्युबको लागि हजुरले नेम सोचिसकेपछि त्यस नेमलाई सर्च लिस्टमा सर्च गरेर फिल्टर गरेर हेर्नुहोला र त्यहाँबाट हजुरले थाहा पाउन सक्नुहुनेछ कि हजुरको जस्तै नेम रहेका अरू पनि च्यानलहरू क्रिएट भएका छन् कि छैनन् भनेर हजुरले थाहा पाउन सक्नुहुनेछ। यति गरिसकेपछि यदि छैनन् भने हजुरले त्यो नामलाई मजाले राख्न सक्नुहुनेछ। साथीहरू, भिडियोलाई लाइक गरिदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। साथीहरू, आजको यस भिडियोमा रहेर युट्युब च्यानलमा नाम राख्दाखेरि ध्यान दिनुपर्ने कुराहरूबारे मैले जानकारी गराएँ। भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला। नबुझेका केही कुराहरू छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। मन पर्यो भने सबै साथीहरूलाई सेयर गरिदिनु होला ताकि अन्य साथीहरूलाई पनि हेल्प पुग्नेछ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, किनभने मैले यस्तै यस्तै भिडियोहरू ल्याइराखेको हुन्छु। भ्यू डिटेक युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।